मान्छेलाई चाहिँ थाहा छ, तर उनीहरूले चाहिँ अब परम्परागत चाहिँ अब त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ मान्नै सक्दैन क्या। बाहिर व्यवहारिक रूपले जस्तो भन्छौँ नि चाहिँ यो तल्लो जात यो चाहिँ केही हुँदैन, अहिले मान्छे मान्छे एउटै हो भने जस्तो चाहिँ त्यो उसमा चाहिँ हुन्छ, तर व्यवहारिक चाहिँ त्यस्तो चाहिँ मैले देखा चाहिँ पाउँदैन। अब मेरो उसबाट चाहिँ म जहाँबाट बिलोङ गर्छु त्यो ठाउँमा चाहिँ यस्तो भएको चाहिँ म देख्दैन। अब यसमा चाहिँ कसले गरिदिनुपर्छ भन्दाखेरि अब जस्तो सरकारले अब यो त विभिन्न नीतिहरू छ, अब यो सार्वजनिक रूपमै चाहिँ उहाँहरूले चाहिँ अब यो थुप्रो अभियानहरू चाहिँ गभर्मेन्टबाट चाहिँ भएको छ, तर जबसम्म चाहिँ मान्छेले चाहिँ आफूले चाहिँ बुझ्दैन र उसले गर्दैन तबसम्म चाहिँ यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ सबै देश जनता र सबै राजनीतिक दलहरू लगायत सम्पूर्ण जात जातिको भेदभाव नगरिकन एकजुट भएर चाहिँ कुनै पनि सब जातीय भेदभावको चाहिँ नराखिकन सबै सोचित भएर चाहिँ एकजुट भएर लाग्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
यो जाति अन्त्य गर्नका लागि त सबैभन्दा पहिला सचेतना जाग्न जरुरी छ हो। यो सरकारले यो लक्ष्य जाति अन्त्य गर्ने लक्ष्य लिए पनि अहिले पनि विद्यमान अवस्थामा गाउँघरमा जातीय छुवाछुतको पुरानै शैली छ, जुन त्यो के हो भने चेतनाको अभावले हो। र त्यो पुरातनवादी सोचाइबाट जबसम्म मान्छेको त्यो चेतना अभिवृद्धि हुँदैन, त्यो पुरातनवादी सोचबाट माथि जबसम्म उड्न सकिन्न तबसम्म त्यो जातीय अन्त्य हुँदैन जस्तो लाग्छ।
आफैबाट सुरुवात गर्नु पर्यो होइन। जातीय विभेदको लागि मेन कुरा आफ्नो सोचाइ हो। जातीय विभेद हुनुमा अब म आफैले के भने म आफ्नो तल्लो जातिको हो, म यो हो ऊ हो भनेर पहिला आफ्नो दिमागबाट हटाउन सक्नु पऱ्यो क्या पहिला मेन कुरा चाहिँ। अनि त्यो गऱ्यो भने सबभन्दा बेस्ट हुन्छ। मलाई कसैले विभेद गर्छ कि म विभेदमा परेँ कि भन्दा त्यो गर्दा गर्दा म यो जाति भनेर म तल्लो जाति होइन, म यस्तो होइन उस्तो होइन भनेर आफूलाई आफैले तल पार्नु भएन। पहिला आफ्नो मनस्थिति म सबैसँग बराबर हो भन्ने कुराकोबाट सुरुवात गर्नु पऱ्यो।